सम्पूर्ण विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई कक्षामा, यो बिहानीको कक्षामा एकदम धेरै स्वागत छ। यहाँहरू यतिखेर हुनुहुन्छ सशस्त्र प्रहरीको परीक्षा तयारीको बिहानीको कक्षामा हुनुहुन्छ। कोलम्बिया एकेडेमीको यो बिहानीको परीक्षा तयारी कक्षा सशस्त्र प्रहरी है, सशस्त्र प्रहरीतर्फ यहाँहरू सबैलाई कक्षामा एकदम धेरै स्वागत छ। आज हामी होइन वैशाख महिनाको 6 गतेमा छौँ, 2081 सालको वैशाख महिनाको 6 गतेमा छौँ। त्यो भएको हुनाले अब तपाईँहरूको परीक्षा आउनु धेरै समय बाँकी छैन होइन। यो सशस्त्र प्रहरीका मित्रहरूले आफ्नो सिलेबस राम्ररी बुझ्नु भएको छ। एउटा व्याकरण छ, एकापट्टि व्याकरण छ भने अर्कोपट्टि रचना खण्ड छ। यो एकदम मजाले बुझ्नु होला पहिले। अब यहाँ असै र इन्सपेक्टर दुवै खालको मित्रहरू हुनुहुन्छ होला। व्याकरणको खण्डपट्टि है, व्याकरण खण्डपट्टि तपाईँ मित्रहरूले असै साथीहरूले 15 गुणा 1 बराबर 1 र 5 15 अङ्क है, 15 अङ्कको व्याकरणको समस्या समाधान गर्नुपर्नेछ भने इन्सपेक्टरले 20वटा प्रश्न गुणा 1 अङ्क बराबर 20 अङ्कको वस्तुगत क्वेसन, वस्तुगत बहुवैकल्पिक प्रश्नमा उत्तर लगाउनु, रेजा लगाउनु पर्ने अथवा सही उत्तर छान्नुपर्ने अवस्था छ। अब यता रचना खण्डपट्टि असै मित्रहरूले 35 अङ्क र इन्सपेक्टर मित्रहरूले 30 अङ्कको प्रश्नको समाधान गर्नुपर्नेछ। बुझ्नु होला, मसिनो गरी अभ्यास गर्दा यसरी नै लाग्नु होला। यहाँ वस्तुगत क्वेसन मात्रै आउने हो। वस्तुगत क्वेसन भनेको कस्तो हो भन्दाखेरि, वस्तुगत क्वेसन भनेको कस्तो हो भन्दा उसको भाइ राम्रो छ भन्यो भने है, उसको भाइ राम्रो छ भन्यो भने अब वस्तुगत क्वेसनको नमुना यो वाक्यको हैन, यो वाक्यको उसको शब्द कुन वर्गमा पर्दछ हो यसरी सोधिन्छ। अनि तपाईलाई यहाँ दिन्छ अप्सन क ख ग घ हैन। यहाँ नाम भन्दा नम्बर खमा सर्वनाम भन्ने भयो, नम्बर गमा विशेषण भन्ने भयो, नम्बर घमा के भन्ने भयो त भन्दा क्रिया भन्ने भयो हैन। यो तरिकाका प्रश्नहरू है वस्तुगत बहुवैकल्पिक प्रश्न भनिन्छ यस्तो प्रश्नहरूलाई। यस्तो बहुवैकल्पिक प्रश्नहरू असैलाई 15वटा र इन्सपेक्टरलाई 20वटा उही सिलेबसबाट, एउटै सिलेबसबाट यो खालको प्रश्नहरू आउनेवाला छ। भनेपछि यो प्रश्नको उत्तरमा तपाईँ के लगाउनुहुन्छ? मानौ यसलाई 1 नम्बर भने मैले, उसको भाइ राम्रो छ, यो वाक्यको उसको भन्ने शब्द है, यो उसको भन्ने शब्द, यो वाक्यमा प्रयोग भएको उसको शब्द कहाँ पर्छ भन्दा यसलाई विशेषणमा पर्छ भनेर राइट लगाउनु भयो भने, यो मिल्यो है त। अब तपाईँहरूले के गर्नु पर्यो साथीहरूले भने यो व्याकरण खण्ड एकातिर छ, अर्को रचना खण्डतिर छ। कसलाई बढी जोड गर्ने होइन, कसलाई बढी जोड गर्ने भन्दा व्याकरणमा त तपाईँको असैले 15को 15, इन्सपेक्टरले 20को 20 मिलाउनु पर्छ मित्रहरू, 20को 20। त्यसो भएपछि तपाईँलाई ढुक्क हुन्छ। अब यता सबै मिलाउने साथीभाइहरूले पनि यतापट्टि रचना खण्डको कामलाई होसियारीपूर्वक गर्नुपर्छ। अब रचना खण्डतिर पनि तपाईँहरूलाई के छ स्थिति भन्दाखेरि पूर्णाङ्क आउने ठाउँहरू पनि छन्, यतापट्टि नि फुल मार्क्स आउने ठाउँहरू पनि छन्। खास गरी रचना खण्डमा 70% चान्चुन नम्बर आउने हो, तथापि यहाँ त्यसलाई उछिनेर पूर्णाङ्कै ल्याउने, फुल मार्क्सै ल्याउने स्थितिहरू छन्। यही प्रश्नहरू जस्तो सारांश गर्ने प्रश्न भयो होइन, सारांश गर्ने प्रश्न भयो, त्यस्तै गरिकन त्यहाँ तपाईँको चाहिँ बोध प्रश्नहरू भए, यिनीहरूमा पूर्णाङ्क आउन सक्छ है। निबन्ध रचना अथवा चिठी रचनामा फुल मार्क्स आउन सक्दैन, त्यस्ता खालका ठाउँहरू पनि छन्। हामी अब कोर्सलाई अगाडि बढाउँ। कोही नयाँ साथीहरू हुनुहुन्छ होला होइन, नेपाली विषय योभन्दा पहिले नपढेको कोही हुनुहुन्छ कक्षामा? यो कक्षा तयारी कक्षामा नेपाली विषयका लागि नयाँ साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
अस्तितिर नपढेको साथीहरू हुनुहुन्छ क्लासमा, योभन्दा पहिले नबसेको हुनुहुन्छ कि हुनुहुन्न? यस सर, हुनुहुन्छ। छु सर, एकजना, दुईजना, तिनजना, चारजना, ल चार पाँचजना हुनुहुँदो रहेछ होइन? पाँचजना, 6, 7, 8, 9, सब विशेष कसरी भन्दैन? छु सर, 11जना, ल है त 12, 13जना हुनुहुँदो रहेछ है। ल ल अब हामी यता लागौँ नेपाली विषयको। पहिले हामी व्याकरण खण्डको कुरा गर्छौँ है, व्याकरण खण्डको कुरा गर्छौँ। व्याकरण खण्ड, अब यो व्याकरण खण्डमा वस्तुगत बहुवैकल्पिक प्रश्न मात्रै आउने हो है, बहुवैकल्पिक प्रश्न। अब बहुवैकल्पिक प्रश्न भएपछि वस्तुगत बहुवैकल्पिक प्रश्नबाट तपाईँको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ हैन। वस्तुगत बहुवैकल्पिक प्रश्न छ हैन। यसमा अब हामी यो ठाउँमा कहाँ लाग्छौँ त भन्दाखेरि शब्द वर्ग सबभन्दा पहिले तपाईँले पढ्नुपर्ने कहाँ छ त भन्दाखेरि शब्द वर्ग भन्ने पढ्नुपर्ने छ है। शब्द वर्ग वा पद वर्ग भन्ने छ। हामीले यो ठाउँबाट हामी सुरुवात गर्छौँ। तपाईँको सिलेबसमा के के कुराहरू छ त भन्दाखेरि यो पद वर्ग कहाँबाट आयो भन्नुभयो भने नाम, सर्वनाम हैन, विशेषण, विशेषण, अनि अर्को क्रिया, अनि अर्को निपात। ल हो, यति तपाईँको सिलेबसमा यति तोकिदिएको छ। अब यो नाम र नामका प्रकार, सर्वनाम र सर्वनामका प्रकार भन्दै गएको छ। अब यी सबै समग्र रूपलाई के भनिन्छ भन्दाखेरि शब्द वर्ग भनिन्छ है। यो शब्द वर्ग भन्यो। अब यहाँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भने शब्द वर्ग, अब शब्द वर्ग भनेको के हो है, यहाँनिर बुझ्नु पर्यो। पहिलो कुरा बुझ्ने त के हो त भन्दाखेरि शब्द वर्ग भनेको के हो, केलाई शब्द वर्ग भनिन्छ भन्दा कुनै पनि शब्दले गर्ने काम हेरेर है, कुनै पनि शब्दले भिन्न भिन्न काम गरेका हुन्छन्। कुनै पनि शब्दले गर्ने कामका आधारमा सब गरिने, कामका आधारमा गरिने शब्दको वर्गीकरणलाई, यो बुझ्नु पर्यो, शब्दको वर्गीकरणलाई शब्द वर्ग भनिन्छ। शब्द वर्ग वा पद वर्ग एउटै हो कुरा, पद वर्ग भनिन्छ। शब्द वर्ग र पद वर्ग भनेको यही हो। के का आधारमा विभाजन गर्ने? कामका आधारमा विभाजन गर्ने हो यो कुरा। शब्द वर्ग भनेको के हो भनेर हामीले यो कुरा बुझ्नु पर्यो। यति कुरा गरिसकेपछि अब तपाईँलाई क्वेसन आउँछ है। अब तपाईँलाई क्वेसन आउँछ कसरी भन्दा यहाँनिर शब्द वर्ग वर्गीकरणको है, शब्द वर्ग वर्गीकरणको मुख्य आधार के हो? मुख्य आधार के हो भन्छ। हेर्नु है, अब क्वेसन सोद्धा यसरी सोधिहाल्छ है। यहाँ शब्द वर्ग वर्गीकरणको मुख्य आधार के हो होइन, क नम्बरमा भन्छ तपाईँलाई बनोट, बनोट। ख नम्बरमा भन्छ तपाईँलाई स्रोत होइन, स्रोत भन्छ। नम्बर गमा भन्छ यहाँ चाहिँ कार्य, अनि नम्बर घमा भन्छ अर्थ होइन। यस्तै के के भन्ला। भनेपछि शब्दको वर्गीकरण गर्ने अथवा शब्द वर्ग भनेर छुट्याउने, शब्दलाई विभिन्न वर्गहरूमा विभाजन गर्ने मुख्य आधार के हो? बुझ्नुहोस् त। अब मुख्य आधार के हो? बनोट हो कि स्रोत हो कि कार्य हो कि अर्थ हो? त्यहाँ एन्सर लगाउने ट्राई गर्नु त, तपाईँले एन्सर लगाउनु होला।
सुतेर नपढ्नु होला, उठ्नु होला, उठ्नु होला, सिधा बस्नु होला है, सिधा बस्नु होला, ढाड सिधा बनाएर बस्नु होला, कपी लेखेर बस्नु होला है। त्यो त्यत्तिकै त्यसरी हुँदैन। उठ्नुहोस्, जुरुक्क उठ्नुहोस्, सिधा बस्नुहोस्, कपी अगाडि राख्नुहोस्, कलम अगाडि राख्नुहोस्, कुरा यहाँबाट सुन्नुहोस्, मुख्य मुख्य कुराहरू टिप्नुहोस्, मुख्य लागेन भने छोडिदिनुहोस् है। अब त्यसरी पढ्नुपर्छ। मुख सुख धोएर सफा भएर बस्नुभएको होला है। त्यो सबै कुराहरू अनिवार्य कुराहरू हुन्। अब यो हामीले कार्यमा लाउँछौँ। किन कार्यमा लाउँछौँ भन्दा यहाँ परिभाषा पनि दिएको छ, कुनै पनि शब्दले गर्ने कामका आधारमा, काम भनेको कार्य होइन, यो बुझ्नु पर्यो नि त। कार्यको आधारमा यहाँ काम भनेको छ, यहाँ कार्य भनेको छ, काम भनेको छ। यहाँ काम भन्नु र कार्य भन्नु एउटै कुरा हो। भनेपछि कार्यका आधारमा गरिएको शब्दको वर्गीकरणलाई के भनिन्छ भन्दा शब्द वर्ग भनिन्छ भनेर यो परिभाषा जानियो भने यसको एन्सर मिल्छ, यो जानिएन भने यो मिल्दैन। फेरि हेर्नुहोस्, अब बनोटका आधारमा भन्छ, बनोटका आधारमा पनि शब्दहरूलाई विभाजन त गरिन्छ। बनोटका आधारमा शब्दहरू दुई प्रकारका हुन्छन्, मूल शब्द र व्युत्पन्न शब्द भनेर। स्रोतका आधारमा शब्दहरू तीन प्रकारका हुन्छन् होइन, तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्द हुन्छन्। अर्थका आधारमा अनेक हुन्छन्, पर्यायवाची, विपरीतार्थी होइन, श्रुति समभिन्नार्थी, विभिन्न खालका हुन्छन्। अब हाम्रो कोर्सले के भन्छ भन्दा स्रोतको आधार पढ्नु छैन हामीले, अर्थको आधार पढ्नु छैन हामीले, हामीले कार्यको आधार पढ्नु छ होइन। हामीले बनोटको आधारको अलिकति कुरा गर्छौँ होइन, समास पढ्दाखेरि अलिकति कुराहरू यो चाहिन्छ, यसको कुरा चाहिँ गर्छौँ। तर अब यो तत्सम, तद्भव र आगन्तुक शब्द छुट्याउनु पर्दैन तपाईँले। अहिले तपाईँले पर्यायवाची विपरीतार्थी शब्दहरू पनि हेर्नुपर्ने छैन। भनेपछि हामीले गर्ने भनेको कार्यको आधार चाहिँ मुख्य हो। यही कार्यको आधारमा शब्दहरूलाई वर्गीकरण गरिन्छ। अब कार्यको आधारमा शब्दहरूलाई वर्गीकरण गर्दा कति वर्गमा अथवा कति प्रकारमा विभाजन गरिन्छ? कार्यको आधारमा शब्दहरूलाई विभाजन गर्दा तपाईँ माध्यमिक तहको व्याकरण अहिले पढ्दै हुनुहुन्छ, कक्षा 11-12 सम्मको व्याकरण तपाईँ अहिले पढ्दै हुनुहुन्छ होइन। यतिखेर हामीले के भन्नुपर्छ भन्दा यिनीहरूलाई नौ प्रकारमा विभाजन गरिन्छ अथवा 9 प्रकारका वर्गहरू छन्। शब्दहरूको वर्गीकरण गर्दा वा शब्दहरूको विभाजन गर्दा शब्दहरूलाई 9 प्रकारमा विभाजन गरिन्छ। शब्दहरूलाई 9 प्रकारमा विभाजन गरिन्छ। 1 नम्बरमा नाम हुन्छ, 2 नम्बरमा सर्वनाम टिप्नुहोस्, तपाईँले यो सँगसँगै टिप्नुहोला। नम्बर 3 मा यसलाई विशेषणमा लगिन्छ, अर्को विशेषण हुन्छ है, विशेषण हुन्छ। अनि चौथो नम्बरमा क्रिया हुन्छ। हेर्नुहोस् है, अब यति चारवटा। अनि त्यहाँपछि अर्को पाँचौँ नम्बरमा क्रियायोगी भन्नेलाई टिपिराखौँ। यो क्रियायोगीको अर्को नाम चाहिँ क्रिया विशेषण पनि होला, क्रिया विशेषण पनि हो, क्रियायोगी वा क्रिया विशेषण हो यो ठाउँमा। अनि छैठौँ नम्बरमा तपाईँलाई अर्को छ नामयोगी भन्ने छ, नामयोगी। अनि सातौँ नम्बरमा राख्नुहोस् तपाईँले संयोजक शब्दलाई, संयोजकलाई यहाँ राख्नुहोस् है, संयोजक, संयोजक। अनि आठौँ नम्बरमा तपाईँले विस्मयादिबोधक भनेर टिप्नुहोस्, विस्मयादिबोधक भनेर टिप्नुहोस्। अनि त्यहाँपछि 9 नम्बर छ, 9 नम्बरमा निपात भनेर टिप्नुहोस्। यसरी शब्दहरूलाई 9वटा वर्गमा विभाजन गरिन्छ। अब यी कतिखेर सुरु गर्नुभयो हजुर भन्नुभयो, भर्खर सुरु गरेको है, यहाँ पुग्यो, यहाँदेखि यहाँ पुग्यो है ल, सुरु भयो। अब ट्याक्कै सुरु, कस्तो सुरुमै आउनुभएछ र राम बाबु शाहजी, कस्तो ट्याक्कै सुरुमा टिक्रिक्क सुरु गर्दा ट्याक्कै आउनुभयो त कति राम्रो है त। अब यहाँनिर हेरौँ, यहाँनिर यो चारवटा शब्दहरू एकातिर छन्, यो पाँच खाले शब्दहरू एकातिर छन्। हेर्नुहोस् है, चार खाले र पाँच खाले भिन्न भिन्नतिर छन्। अब यतातिर हेरौँ, यी नाम, सर्वनाम, विशेषण र क्रियालाई चाहिँ विकारी शब्द भन्छन्। हेर्नु है, यिनीहरूलाई चाहिँ भन्छन् विकारी शब्द। मसिनो गरी बुझ्नु होला ल साथीहरू, मसिनो गरी बुझ्नु होला, यो जसरी भनिएको छ त्यसरी बुझ्नु होला। मैले यो पढाउँदा तपाईँले पढ्ने तरिकाले म पढाउँदैछु है, तपाईँले जसरी पढ्नुपर्ने हो त्यसरी पढाउँछु।
त्यो ख्याल गरेर पढ्ने। जसरी मैले यहाँ पढाउँछु त्यसरी नै पढ्ने तपाईँले, होइन? अरू अरू तरिका पनि हुन्छन् त, तपाईँलाई पढ्नका लागि पढाएको हो यो कुरा, बुझ्नुभयो कि भएन? तपाईँले यसरी पढ्दा राम्रो हुन्छ भनेर जसरी पढ्नुपर्ने हो तपाईँले त्यसरी पढ्नु, म यहाँ पढाउँदैछु। भनेपछि नाम, सर्वनाम, विशेषण र क्रिया, यो यतापट्टिका चारवटालाई चाहिँ विकारी शब्द भन्छन्। यो यतापट्टिका पाँचवटा शब्दलाई चाहिँ के भन्छन्? अविकारी शब्द भन्छन्। बुझ्नुभयो नि? अविकारी शब्द भन्छन्। यो पाँचवटा चाहिँ अविकारी शब्द, यो चारवटा चाहिँ के हो? विकारी शब्द। अब यहाँ विकारी शब्द कति प्रकारका हुन्छन् भनेर जाँचमा क्वेसन सोध्यो भने 4 प्रकारका भन्नुहोस्। अविकारी शब्द कति प्रकारका हुन्छन् भन्यो भने 5 प्रकारका भन्नुहोस्। विकारी भनेको के हो? रूप परिवर्तन हुने शब्दलाई, रूप परिवर्तन हुने शब्दलाई विकारी शब्द भनिन्छ। विकारी शब्द भनिन्छ। लिङ्ग, वचन, पुरुष, आधार आदिका आधारमा जसको रूप फेर्न मिल्छ यिनीहरूलाई विकारी शब्द भनिन्छ। अब यहाँ चाहिँ के त भन्दाखेरि रूप परिवर्तन नहुने, रूप परिवर्तन नहुने भनेको लिङ्ग, वचन, पुरुष, आधार आदिका आधारमा रूप फेर्न नमिल्ने। यहाँ हुने भनिएको छ, त्यहाँ नहुने भनिएको छ। रूप परिवर्तन हुनेलाई विकारी, रूप परिवर्तन नहुनेलाई अविकारी। भनेपछि यहाँ मैले 3-4वटा क्वेसनका कुराहरू तपाईँहरूसँग गरिसकेँ। कतिको बुझ्नुभयो? यहाँ विकारी नाम, सर्वनाम, विशेषण र क्रिया शब्दहरू विकारी हुन्। क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात शब्दहरू अविकारी हुन्। क्वेसन के भन्न सक्छ भन्दा विकारी शब्द कति प्रकारका हुन्छन्? 4 भन्नुहोस्। अविकारी कति हुन्छन्? 5 भन्नुहोस्। है, दिएका मध्ये विकारी शब्द कुन हो भन्छ, छुट्याउनु पर्यो है। अब हो त्यस्ता कुराहरू भए। अब विकारी भनेको के भन्दा विकार ल्याउने, रूप परिवर्तन नहुने है। 5, 6, 7, 8 त सिलेबसमै छैन त, होइन? हो त, यो 5, यो 6, यो 7 र यो 8 त सिलेबसमा छैन त। अब यसलाई नपढ्नुहोस् सिलेबसमा नहुनेले, होइन? यसरी गर्नु पर्यो। यो सिलेबसमा जो छैन त्यो सिलेबसमा नहुने, जसकोमा छैन त्यसले नपढ्नु, होइन? अल्छी लाग्छ भने नपढ्नु, धेरै पढ्नुपर्छ भने नपढ्नु, होइन? त्यो बेलामा निदाउनु। अब यहाँ कुराहरू चाहिँ यसरी। अब प्रकार हुन्। अब प्रकारभित्रबाट नेपालमा 77वटा जिल्लाहरू छन्, होइन? 77वटा जिल्लाहरूबाट 77वटा जिल्लाबाट त क्वेसन आउँदैन तपाईँलाई, होइन? अब एउटा एउटा जिल्लाबाट मात्रै आउने रहेछ भनेर त्यही मात्रै पढेर भएन, सबै जिल्ला थाहा पाउनु पर्यो। 77वटा जिल्ला छन्, थाहा पाउनु पर्यो। शब्द वर्गभित्र जम्मा 9वटा कुराहरू छन्। यो 9वटा कुराहरू कुनै पनि, जस्तो निपात जान्नका लागि वा यो चारवटा जान्नका लागि पनि यो बिचका कुराहरू पढ्नुपर्छ, तपाईँले जान्नुपर्छ, नभए त तपाईँलाई त्यसैले कन्फ्युज गराइहाल्छ। बाटोमा हिँड्दा हामी फोहोर पनि हेर्छौँ, होइन? बाटोमा हिँड्दा हामी फोहोर पनि हेर्छौँ। फोहोर किन हेरेको? सफा सफा हेरेर हिँड्दा हुँदैन, फोहोरबाट बच्नलाई हेरेको हिँडेको। त्यस्तै यहाँ 7, 8, 6, 5, 6, 7, 8 नम्बरका यी कुराहरू जानिएन भने अरू मिल्दैनन् फेरि, होइन? अरू मिल्दैन, अरू मिलाउनलाई त्यो पढ्नुपर्छ। भनेपछि तपाईँले चाहिँ यसरी हेर्नु पर्यो कि शब्द वर्ग छुट्याउँदाखेरि 9वटा प्रकारमा विभाजन गरिएको हुन्छ भन्ने कुरा हेर्नु पर्यो। अब मित्रहरूले के काम गर्नु पर्यो त भन्दाखेरि है, टिक लगाउनेमा छुट्टै एन्सर सिट दिन्छ, टिक लगाउनेमा छुट्टै एन्सर सिट दिन्छ है, टिक लगाउनेमा छुट्टै एन्सर सिट दिन्छ। या चाहिँ तपाईँलाई क्वेसनको मोडल फरक फरक हुनसक्छ साथीहरू है। अब टिक लगाउनेमा तपाईँलाई ओएमआर सिट भर्न पनि दिन सक्छ है, खाली ठाउँ कोठो भर्ने पनि दिन सक्छ, क ख सार्ने पनि दिन सक्छ। नेगेटिभ मार्किङ हुन्छ, 5वटा मिलेन भने एउटा एक नम्बर जान्छ है। जस्तो तपाईँलाई असैलाई 15वटा क्वेसन थियो होइन, तपाईँले 15वटा क्वेसनको एन्सर गर्नुभयो, तर 10वटा मिल्यो है, 10वटा मिल्यो, 5वटा मिलेन है। यस्तो अवस्थामा तपाईँको अङ्क 9 आउँछ। कुरो बुझ्नुभयो? नेगेटिभ मार्किङ 10वटा मिल्यो, 10 आउनुपर्ने, तर 5वटा नमिले बराबर 1 भयो, भनेपछि 9 भयो है। 9 अङ्क यसरी आउँछ नेगेटिभ मार्किङमा। तपाईँको 20% नम्बर काटिँदाखेरि यस्तो हुन्छ है त। कुरो बुझ्नुभयो नि? 5वटा बराबर 1 अङ्क जान्छ है। 10वटा मिलेन भने त 3 अङ्क काटिने भयो होइन, होइन, त्यस्तो अवस्था बन्छ। यो कुरा ख्याल गरेर गर्ने। नेगेटिभ मार्किङ पनि हुन्छ, त्यसकारण कन्फ्युज भयो भने अन्दाजी एन्सर लगायो भने अलिकति घाटा पर्न सक्छ, बरु नलाएकोलाई वास्ता गरिन्न, गणनामा आउँदैन है। अब नेपाली इङ्ग्लिस सँगै हुन्छ, सँगै हुन्छ, जोडिन्छ पनि है। इङ्ग्लिस र नेपाली दुवैको अङ्क जोडिएर 40% नम्बर पुर्याउनु पर्छ है, 40 पुर्याउनु पर्छ। नेपालीमा 20, इङ्ग्लिसमा 20 हो। अब इङ्ग्लिसमा तपाईँ नेपालीमा तपाईँले नेपाली सजिलो लाग्नेहरूले नेपालीमा 30 अङ्क जति ल्याएर इङ्ग्लिसमा 10 ल्यायो भने पनि पास हुन्छन् 500को लागि चाहिँ होइन। अब नेपाली कसैलाई त इङ्ग्लिस सजिलो लाग्दिन्छ, फेरि इङ्ग्लिसलाई 30 ल्याएर नेपालीमा 10 मात्रै ल्यायो भने पास हुने स्थिति छ होइन। अब 40 नम्बर दुईटा गरेर ल्याउनु पर्यो साथीहरूले। अब हामी यतापट्टि लागौँ। सबैभन्दा पहिलो 1 नम्बर कुरा नामको कुरा आयो। नाम, अब नाम भनेको के हो भन्नेमा जाउँ है। इन्सपेक्टरमा छुट्टा छुट्टै छ, कोही हो कुरा, इन्सपेक्टरमा पनि छुट्टै छ, उसमा पनि छुट्टै छ। सर इन्सपेक्टरको छुट्टै छुट्टै ल्याउनु पर्यो, इन्सपेक्टरको छुट्टै छुट्टै ल्याउनु पर्यो। ओके, कसैको साथीहरूको कुरा यो है। अब यो नम्बरमा जाउँ, यहाँनिर नाम शब्दमा। अब नाम शब्दमा के भयो त भन्दाखेरि नाम शब्दको परिभाषा गर्नुहोस् है त। पहिले सबभन्दा पहिले नामको परिभाषा गरौँ। अब नामको परिभाषा कहिलेकाहीँ त क्वेसन परिभाषैबाट आइदिन्छ। कुनै पनि व्यक्ति, वस्तु, स्थान वा कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई भाव, कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने यो शब्दहरू ख्याल गर्नु है। हो, कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई, कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव, चारवटा शब्दहरू त्यहाँ छ है, बुझाउने शब्दलाई नाम भनिन्छ। अब तपाईँलाई जाँचमा परिभाषाबाट क्वेसन कसरी आउँछ त भन्दा नामको परिभाषा लेख भनेर त क्वेसन आउँदैन। अब तपाईँलाई क्वेसन आउने कसरी हो भन्दाखेरि दिएका मध्ये नामको परिभाषा कुन ठिक छ भन्छ। हेर्नु है, दिएका मध्ये नामको परिभाषा कुन ठिक छ भन्छ। अब यहाँ चारवटा शब्द भएको छ, यो चारवटा शब्द भएको चाहिँ ठिक हो। अब यहाँ एउटा झिक्दै दिँदै गर्छ होला, कोही बेला व्यक्ति झिक्छ होला एउटा अप्सनमा, एउटा अर्को अप्सनमा वस्तु झिक्छ, अर्कोमा स्थान झिक्छ होला होइन। एउटा चाहिँ यो चारैवटा भएको हुन्छ, यो चारैवटा भएकोमा राइट लाउनु होला। बुझ्नुभयो कुरा? यो चारैवटा जुनमा छ त्यो चाहिँ तपाईँले राइट लाउनुपर्छ अथवा सही एन्सर त्यो हो। भनेपछि के जान्नु पर्यो त हामीले भन्दा व्यक्ति, वस्तु, स्थान वा भाव। नामको परिभाषा पढ्दा यो थाहा पाउनु पर्यो। अब व्यक्ति बुझाउने भनेको कस्तो भन्दा राम भनौँ व्यक्ति, वस्तु होइन, कुनै पनि सामग्रीहरू जस्तो कलम भन्यो वस्तु बुझाउने। स्थान भनेको कस्तो भन्दा काठमाडौँ भन्यो, काठमाडौँ भन्यो, वस्तु स्थान बुझाउने भयो। अनि भाव बुझाउने भनेको कस्तो भन्दाखेरि माया भयो, माया। यस्ता नामहरू हुन्छन्, यिनीहरू नाम हुन्। राम पनि नाम हो, कलम पनि नाम हो, काठमाडौँ पनि नाम हो, दया माया रिस घृणा पनि नाम हो। किन? यसले व्यक्ति बुझायो, यसले कुनै वस्तु बुझायो, यसले स्थान बुझायो, यसले भाव बुझायो। यसरी नाम वा कुनै पनि व्यक्तिलाई बुझाउने होइन। ह्रस्व दीर्घ हेरिँदैन, दीपक बुढा ह्रस्व दीर्घ हेरिँदैन, ह्रस्व दीर्घ हेरिँदैन। के ह्रस्व दीर्घ हेर्ने? टिक लाउनेमा के को ह्रस्व दीर्घ है? जब टिक लाउने हो, टिक लाउनेमा कहाँ ह्रस्व हुन्छ र कहाँ दीर्घ हुन्छ? यो सार्दा कहाँ दीर्घ हुन्छ? यो दीर्घ र ह्रस्व केही मतलब छैन तपाईँलाई। कुरु एन्सर सही एन्सर छान्ने भइगयो है। यहाँ हेर्दैन है। यहाँ अब उता रचना खण्डपट्टि ह्रस्व दीर्घ धेरै बिग्रेर अर्को अर्थ फरक परेछ भने 0.5 नम्बर एउटा क्वेसनमा जान सक्छ। त्यो चाहिँ रचना खण्डपट्टि, व्याकरणपट्टि रसदीर्घ हेरिँदैन, पिर नगरिकन सही एन्सर छान्नेमा जानुस् है त। यो भनेको नामको परिभाषाको कुरा हो। अब फेरि हेरौँ, अब हेर्नु है फेरि नामका प्रकार पनि तपाईँले जान्नुपर्नेछ, नामका प्रकार पनि जान्नुपर्नेछ। अब नामका प्रकारको सन्दर्भ आयो फेरि है, नामका प्रकार। अब नामका प्रकार भन्दा नाम कति प्रकारका हुन्छन् भन्दा नाम 5 प्रकारका हुन्छन्। नाम 5 प्रकारका हुन्छन्। यहाँबाट जानुस्, कहिलेकाहीँ यहाँ परम्परागत व्याकरणका आधारमा भन्छ है, भन्यो भने अब त्यो पनि एउटै हो। अब के के हुन्छन् त नामका प्रकार? नम्बर क, पहिलो नम्बर है, नामका प्रकारहरू सबैभन्दा पहिलो हुन्छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम हुन्छ। सबैभन्दा पहिलो नाम भनेको व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम। अब व्यक्तिवाचक नाम अब्जेक्टिभ क्वेसनहरू देखाउँछु म बेलुकाको कक्षामा है। बेलुकाको कक्षामा अब्जेक्टिभ क्वेसनहरू मैले 40 सेट बनाइसकेको छु है। यो म तपाईँलाई बेलुकाको कक्षामा, यो अनलाइन कक्षामा, यो बेलुकाको कक्षामा 40 सेट अब्जेक्टिभ क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराउँछु मैले। अझै बाँकी छ। 40 हो यो, 4 0 हो नि यो कुरा बुझ्नु होला है। बेलुका पनि हुन्छ, बिहान पनि हुन्छ है, बेलुका पनि हुन्छ, बिहान पनि हुन्छ। अब यो व्यक्तिवाचक नाम 40 है, 4 0 हो नि यो, 40 सेट, 40 सेट प्र्याक्टिस गरुन्जेलमा नि तपाईँलाई वस्तुगत क्वेसन त फिलिली हुन्छ, ल फिलिली हुन्छ। एक दिनमा 5वटा 6वटा सेट सक्यो भने यो सबै हुन्छ है। इन्स्टिच्युटमा सम्पर्क राख्ने, यहाँ फोन नम्बर यहाँ छ, भर्ना भनेको ठाउँमा चाहिँ सोधपुछ पनि त्यही हो, फोन गर्ने, कता कता के के गर्ने, अब कमान्डो कक्षा पढ्नुपर्ने हो कि यसैले भ्याउँछ कि, अथवा चाहिँ तपाईँ बेलुकाको जोडिने हो कि बिहान जोडिने हो कि, भौतिक कक्षामा आउने हो कि अनलाइन कक्षामा बस्ने हो कि, के के सोध्नुपर्छ यहाँ फोन गर्ने, यो फोन नम्बर दिएको छ है। यो कक्षामा चाहिँ अब यहाँभन्दा बढी कुरा हामी गर्दैनौँ है, यहाँ मलाई थाहा पनि हुँदैन कति कति कतिखेर कक्षा हुन्छ, कति कति बजी कक्षा हुन्छ। इन्स्टिच्युटले रुटिन बनाउँछ, इन्स्टिच्युटले बनाएको रुटिनमा हामी चल्छौँ है। यो यो समयमा पढाइदिनु है सर भनेको हुन्छ हामीलाई, अनि हामीलाई त्यही त्यही टाइममा हामी पढाइदिन्छौँ, पढाउँछौँ, तपाईँहरूसँग छलफल गर्छौँ। तर अब म्यानेजमेन्टको पाटो त अर्कैतिर छ नि त, फेरि व्यवस्थापन पक्ष हुन्छ नि, त्यो व्यवस्थापन पक्षमा यहाँ फोन गर्नुहोस्। बेलुका कति बजी हुन्छ होइन, यहाँ फोन गर्नु भन्दैछु त। जयबहादुर विक ऊ त्यहाँ फोन नम्बर 9851095070 हो, त्यहाँ फोन गर्ने, के के तपाईँको कति कतिखेर पढाइ हुन्छ हो त्यो उ त्यहाँ गर्ने, ऊ 9851095070 त्यहाँ गरेको गरे गर्ने के फोन गर्ने कुरा, फोन गर्ने भनेर नम्बर दिएपछि त किन डराउनुहुन्छ हौ तपाईँहरू? त्यहाँ गर्नु न, गर्न नपाइने भए पो ए फोन गर्न पाइन्छ कि पाइँदैन भन्नु, अब त्यहाँ फोन गर्नु भनेर नम्बरै दिएपछि के पिर गर्नुहुन्छ है? मल्टिपल क्वेसन बनाउनु हुन्न र सर? मल्टिपल क्वेसन त आइफोन है, मल्टिपल क्वेसन त प्र्याक्टिस 40 सेट भनेको त्यही मल्टिपल क्वेसन त हो नि है त। ल यसरी जाउँ। व्यक्तिवाचक नाम भनेको छ है। व्यक्तिवाचक नाम भनेको कस्तो त भन्दाखेरि कुनै पनि व्यक्ति वा वस्तुलाई ठ्याक्कै तोकेर बुझाउने है, व्यक्ति वा वस्तुलाई ठ्याक्कै तोकेर बुझाउने, तोकेर बुझाउने नामहरू। यसमा चाहिँ हुँदैन है। अब व्यक्तिवाचक नाम छ, यो व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने है, तोकेर बुझाउने, तोकेर बुझाउने नामहरू व्यक्तिवाचक नाम हुन्। व्यक्तिवाचक नाम जस्तै यहाँ हरि भनेर तोकिदियो भने व्यक्तिवाचक नाम, जस्तै यहाँ चाहिँ तपाईँलाई सगरमाथा भनेर तोकिदियो भने व्यक्तिवाचक नाम सगरमाथा होइन। यही ठाउँमा तपाईँलाई चाहिँ त्रिशुली भनेर तोक्थ्यो भने नदीको नाम हो होइन। यसरी तोकेर दियो भने यो तोकिएका नामहरू व्यक्तिवाचक नाम। अब यसका जातिवाचक नामहरू हेरौँ। नम्बर ख, दोस्रो प्रकारको नाम छ जातिवाचक नाम छ। जातिवाचक नाम, जातिवाचक नामले केलाई बुझाउने भन्दाखेरि चाहिँ यो जात बुझाउने नाम, जात बुझाउने नाम, जात बुझाउने नाम भनेको हरिको जात के हो भन्दा हरि त मानिस हो नि होइन। त्यसो भए मानिस जातिवाचक हो, सम्झिनु है यो।
ध्यान दिएर सुन्नु होला नि, यो यतै यतै गरेर त हुँदैन, यो बुझिँदैन कुरो, मिल्दैन जातमा है। मानिस सगरमाथाको जात के हो? हिमाल हो है। त्यहाँपछि त्रिशुलीको जात के हो? नदी हो। भनेपछि यिनीहरू जातिवाचक नाम भए। नम्बर ग समूहवाचक नाम हुन्छ है, समूहवाचक नाम हुन्छ। समूहवाचक नाम भनेको के हो? कुनै पनि व्यक्ति वा वस्तुको सामूहिक रूपलाई बुझाउने, यो सामूहिक रूप बुझाउने। यो गोलो गोलो भित्र, यो कराङ कराङ भित्र राखेको किन भन्दाखेरि यसबाट तपाईँले परिभाषा बनाउनुपर्छ है, बुझ्दै हुन्छ कि छैन होइन, यो बुझ्नु पर्यो। अब यो समूहवाचक नाम छ। समूहवाचक नाम भनेको कस्तो नाम हो त भन्दा पथान भयो, फुल भयो, ताँती भयो, हो यो खालका नामहरू चाहिँ समूहवाचक नाम हुन्छन्। अनि नम्बर घमा जानुस्, यहाँ द्रव्यवाचक नाम भन्ने छ है, द्रव्यवाचक नाम भन्ने छ। द्रव्यवाचक नाम भनेको के हो? कुनै पनि पदार्थ बुझाउने नाम हो है, पदार्थ बुझाउने नाम हो, पदार्थ बुझाउने नाम। अब यो पदार्थ भनेको कस्तो भन्दा तरल पदार्थ बुझाउने हो भने पानी, दुध, घिउ आदि होइन। खनिज पदार्थ बुझाउने सुन, चाँदी, हिरा, मोती आदि। त्यस्तै गरी खाद्य पदार्थ बुझाउनु पर्यो भने दाल, चामल, चिनी, चिउरा आदि, यो खालका नामहरू हुन्छन् द्रव्यवाचक नाममा। अनि नम्बर पाँचौँमा अथवा अन्तिम प्रकारको नाम भनेको यो चाहिँ भाववाचक नाम भन्ने हुन्छ। यो भाववाचक नामले केलाई बुझाउँछ भन्दाखेरि अनुभूति मात्रै गर्न सकिने, छुन, चलाउन, देख्न, गर्न नसकिने त्यस्ता खालका नामहरू पनि हुन्छन्। यसलाई भन्छन् भाववाचक नाम। जस्तो दया भयो होइन, माया भयो, रिस भयो होइन, घृणा भयो, यो खाले शब्दहरूलाई भाववाचक नाममा लगेर राखिन्छ। भनेपछि यो तरिकाले तपाईँले काम गर्नु पर्यो। कुरा यसरी बुझ्नु पर्यो कि व्यक्ति बुझाउने भनेको तोकेर बुझाउने, जातिवाचक जात बुझाउने, समूहवाचक सामूहिक रूप बुझाउने, द्रव्यवाचक पदार्थ बुझाउने, भाववाचक अनुभूति मात्रै गर्न सकिने नामहरू। अब हावा कुन वाचक नाम हो? होइन, हावाले पदार्थ बुझाउँछ। हावा कुन वाचक नाममा पर्यो त्यो थाहा पाउनु पर्यो हामीले होइन। यो त एउटा पदार्थ हो, ग्यास पदार्थ हो, तरल पदार्थ हुन्छ, खनिज पदार्थ हुन्छ। यो खालका पदार्थसँग जोडिएका यी सबै नामहरू भाववाचक नाम भए, सरी द्रव्यवाचक नाम भए। तर अनुभूति मात्रै गर्न सकिने, जसलाई छुन, जोख्न, गर्न केही पनि सकिन्न, यस्ता नामहरू चाहिँ भाववाचक नाम हुन्छन्। दया, माया, रिस, घृणा, यो खालका नामहरू चाहिँ यहाँ भाववाचक नाम हुन्छन् है, भाववाचक नाम हुन्छन्। भनेपछि यो तरिकाले नामका पाँच प्रकार। अब हामीलाई क्वेसन कसरी सोध्ने भयो त? होइन, परिभाषाको लाइनबाट मैले अघि क्वेसन बताइहालेँ तपाईँलाई है। अब तपाईँलाई यहाँनिर क्वेसन कसरी सोध्छ हेरौँ है त। अब क्वेसन नम्बर जस्तो हावा कुन प्रकारको नाम हो? ल यसरी क्वेसन सोध्ला होइन। हावा कुन प्रकारको नाम हो? नम्बर क व्यक्तिवाचक होइन, व्यक्तिवाचक। ख नम्बरमा द्रव्यवाचक, नम्बर गमा भाववाचक वा नम्बर घमा जातिवाचक भन्यो भने अब अप्सन छान्नु त कुन वाचक हो? हावा कुन वाचक हो भन्दाखेरि कुन वाचकमा लाउनुहुन्छ? द्रव्यवाचक हो भनेर लाउनु पर्यो। हावा त द्रव्यवाचक हो भनेर लाउनु पर्यो। यो तरिकाले एन्सर हामीले गर्नु पर्यो। अब यो कुनै पनि नामहरू कुन वाचक हो भनेर सोध्न सक्छ, कुरा बुझ्नु होला है। अब यसरी काम गर्नु पर्यो है। अब नामका प्रकारको कुरा पनि गर्यो। अब तपाईँले नामका प्रकार चिन्नुपर्ने चाहिँ छैन होइन, तर नाम मात्रै चिन्नुपर्ने छ भने नाम चिन्ने तेस्रो तरिकामा जाउँ है। एक नम्बरमा हामीले परिभाषा गरियो, दुई नम्बरमा प्रकार गरियो, तीन नम्बरमा अब कसरी चिन्ने त भन्दा को भन्ने क्वेसन सोध्ने वा के भन्ने क्वेसन सोध्ने। यो को अथवा के भनेर क्वेसन सोद्धा जे उत्तर आउँछ त्यो आउने उत्तर नाम हुन्छ। त्यो चाहिँ नाम हुन्छ। कुरा बुझ्नुहोस् है। को अथवा के भनेर क्वेसन सोद्धा आउने उत्तर नाम हुन्छ। जस्तो तपाईलाई काका आउनुभयो भन्यो भने है, काका आउनुभयो भन्यो भने को आउनुभयो भनेर क्वेसन सोध्नुहोस् त। को भन्दा के उत्तर आयो? काका भन्ने आयो। त्यसैले काका के भयो त? नाम भयो। अब काका नाम भयो भन्दा काका, काकी, मामा, माइजू, फुपू, फुपाजु, दाजु, भाउजू सबै को को उत्तरमा आउने जति सबै नाम भए, नाम भए। फेरि अर्को हेर्नुहोस् त, खाना खाइयो भन्यो। खाना खाइयो भनेपछि के को उत्तर आयो भन्दा के खाइयो भन्दा खाना भन्ने उत्तर आयो नि। भनेपछि यो खाना भन्ने शब्द के हो त भन्दा यो खाना भन्ने शब्द नाम हो। भनेपछि अब जति चिजवस्तुहरू छन् यो संसारमा, यो संसारमा भएका सबै चिजवस्तुहरू के रहेछन् त? नाम रहेछन्। अनि यहाँ सबै को को उत्तरमा आउने जति सबै शब्दहरू नाम रहेछन्। सर्वनाम शब्दहरू हुन्छन् केही है, तर त्यस्ता सर्वनाम शब्दहरू होइन भने चाहिँ हामीले यिनीहरूलाई को र के को उत्तरमा आउनेलाई नाम हो भनेर लेख्न सक्छौँ। नाम चिन्नु पर्यो। जस्तै तपाईँले हेर्नुहोस् है ल, हामी अब खाना खान जान्छौँ भन्यो। अब यो वाक्यको खाना भन्ने शब्द कुन वर्गमा पर्छ भनेर सोद्धा अब के भन्दाखेरि हेर्नुहोस् त, के खान जान्छौँ भन्दा खाना खान जान्छौँ भनेपछि यो खानालाई अब तपाईँले के लेख्नु पर्यो त भन्दा खानालाई नाम लेख्नु पर्यो। कुरा बुझ्नु पर्यो। यसरी के भन्ने प्रश्नको उत्तरमा खाना आएको छ, त्यसैले खाना के हो त? नाम हो। यसरी पत्ता लगाउने यो अर्को तरिका हो। खाना कुन प्रकारको नाम हो? लु भन्नुहोस् त, खाना कुन प्रकारको नाम हो? खाना कुन प्रकारको नाम हो? चामल कुन प्रकारकोमा लेख्नुभयो अघि? चामल कुनमा लेख्नुभयो भन्नुहोस् त? पन्त प्रकाश के दादी? PANT Pant प्रकाश, अरे पन्त प्रकाश। अघि चामललाई कुनमा लेख्नुभयो? पदार्थ हो। त्यसो भए यो पनि त्यही हो है। कुन प्रकारको भन्यो भने त्यो, अप्रकार भनेन भने सिधा। यो चाहिँ यो को र केले चाहिँ प्रकार छुट्याउँदैन, को र केले चाहिँ नाम हो कि होइन भनेर चाहिँ थाहा दिन्छ। त्यहाँपछि प्रकारमा हामी जानुपर्छ। अब अर्को चौथो नम्बरमा कुनै शब्दमा ले जोडेको रहेछ, लाई जोडेको रहेछ अथवा बहुवचन सूचकहरू जोडेको रहेछ। फेरि हेर्नु है, यहाँ कुनै पनि शब्दमा ले जोडेको रहेछ, लाई जोडेको रहेछ या हरू जोडेको रहेछ है। यहाँ जोडेको शब्द भएमा भनेको सोधेमा, उसले ले जोडेको शब्द सोध्यो, लाई जोडेको शब्द सोध्यो अथवा चाहिँ त हरू जोडेको शब्द सोध्यो भने, कुरा बुझ्नुहोस् यसरी, यसरी यस्ता शब्द सोध्यो भने अब के लेख्नु पर्यो? यिनीहरू नाम हुन्छन्। यसरी सोध्यो भने यिनीहरू नाम हुन्छन्, तर यिनीहरू सर्वनाम होइन भने पनि लेखिराख्नु है। सर्वनाम होइन भने यिनीहरू नाम हुन्छन्। सर्वनाम ले जोडेको छ। जस्तो यहाँ तपाईँलाई एउटा शब्द लेखिहाल्छु म, मानिसले भन्यो है, मानिसले भन्यो। अर्को जीवनलाई भन्यो है। अर्को यहाँनिर चाहिँ गाडीहरू भन्यो है। अब हेर्नु त, यहाँ ले जोडेको छ त्यसैले नाम भयो, यहाँ लाई जोडेको छ त्यो नाम भयो, हरू जोडेको छ यो नाम भयो भनेर थाहा पाउनु पर्यो। कुरा बुझ्नुभयो? सबैभन्दा नाम पत्ता लगाउने सजिलो तरिका त यही छ, यही छ। ले जोडेको देखे, लाई जोडेको देखे, हरू जोडेको देखे भने नाम लेखिहाल्ने। अब नदेखेको रहेछ, लेखेकै रहेनछ मानौ, के हुन्छ अब?
हरू जोडेकै छैन, मानिस मात्रै छ, जीवन मात्रै छ, नाम मात्रै, के अरे गाडी मात्रै छ। भनेपछि अब यदि यस्तो अवस्था आएछ भने चाहिँ तपाईँले मनमनमा यसो मनमा ले जोडी हेर्नु। जस्तो मानिस भन्नेमा यसो मनमा ले जोड्दा ले जोड्न मिल्छ कि मिल्दैन होला? मिल्छ नि होइन? ए मिल्दो पो रहेछ, मानिसले पनि हुँदो रहेछ, मानिसहरू पनि हुने रहेछ, मानिसलाई पनि हुने रहेछ। भनेपछि ले जोड्न पनि मिल्दो रहेछ, लाई जोड्न पनि मिल्दो रहेछ, हरू जोड्न पनि मिल्दो रहेछ। त्यसैले यो के भयो त? नाम हो भनेर थाहा पाउनु पर्यो। यो जीवन, जीवनले जोडियो भने त जीवनले हुन्छ, जीवनलाई हुनसक्छ, जीवनहरू पनि हुनसक्छ, व्यक्तिका नामहरू भयो भने। भनेपछि यहाँ पनि मिल्दो रहेछ, भनेपछि यो पनि के भयो त? यो पनि नाम रहेछ भनेर थाहा हुन्छ होइन। यहाँ पनि हेर्नुहोस् अब है, यहाँ गाडी, गाडीहरू भन्न मिल्छ कि मिल्दैन? मिल्छ होइन। भनेपछि यो पनि नाम रहेछ भनेर थाहा पाउन सकिन्छ। भनेपछि ले, लाई र हरू कुरा यसरी बुझ्नु पर्यो। ले, लाई र हरूको प्रयोग गरी नाम शब्द पहिचान गर्न सकिन्छ। तर ले, लाई, हरू जोड्ने सबै शब्दहरू नामै हुन् भन्ने होइन, सर्वनाम हुन पनि सक्छन्। सर्वनाम त 20-25 वटा सर्वनामहरू छन्। तपाईँले घोकेर अहिलेको अहिले एकैछिन पछाडि 100 भन्दा आसपास शब्दहरू जानिहाल्नुहुन्छ। त्यसो भएको हुनाले सर्वनाम शब्दको कुरा होइन रहेछ। यदि सर्वनाम शब्द होइन रहेछ भने यी सबै शब्दहरू के हुन्छन्? नाम हुन्छन् भनेर थाहा पाउन सकिन्छ। अरू अब अर्को पाँचौं नम्बर तरिका, नाम चिन्ने पाँचौं तरिकाको कुरा है। यदि अब धातुबाट बनेका पनि नाम हुन्छन् है, धातु प्लस नु जोडेका छन् है। त्यस्तै गरी धातुमा आई जोडेको छ कुनै शब्द, अनि धातुमा चाहिँ ओट जोडेको छ, अथवा चाहिँ त्यो धातुमा आवट जोडेको रहेछ भने नु आई ओट आवट केमा भन्दा धातुमा। धातु भनेको क्रियाको मूल रूप हो। जस्तै खा धातु भयो, बस धातु भयो, पढ धातु भयो है, यहाँ चाहिँ त्यस्तै गरी जा धातु भयो होइन, यिनीहरू चाहिँ धातु भए। अब यिनीहरूमा नु जोडेर हेर्नुहोस्, नु, यिनीहरूमा नु जोडेर हेर्नुहोस्, नु जोडेर हेर्नुहोस्, नु जोडेर हेर्नुहोस्। भनेपछि के बन्यो त यहाँ भन्दा यहाँ खानु बन्यो। यहाँ के बन्यो भन्दा खानु बन्यो, खानु बन्यो। यहाँ के बन्यो? बस्नु बन्यो। यहाँ के बन्यो? पढ्नु बन्यो, पढ्नु बन्यो। यहाँ के बन्यो? जानु बन्यो। त्यसो भए यी सबै शब्दहरू के भयो त? यिनीहरू नाम भयो। किन नाम लेख्नु पर्यो? धातुमा नु जोड्दा, आई जोड्दा, ओट जोड्दा र आवट जोड्दा यिनीहरू नाम हुन्छन्। खानु राम्रो हो भन्यो। हेर्नुहोस् है अब यहाँ वाक्यमा नि खानु राम्रो हो भन्यो। खानु राम्रो हो भन्यो भने अब यो खानु के हो त भन्दा यो के भयो? नाम भयो। भनेपछि यसरी वाक्यमा प्रयोग हुने खानु शब्द नाम हो भने खानु, जानु, हिँड्नु, डुल्नु, सुत्नु, उठ्नु, घुम्नु, फिर्नु, कुद्नु, भाग्नु, चोर्नु, कराउनु, चिच्याउनु, पक्रिनु, यो सबै शब्दहरू नाम भए। बुझ्नु होला यसरी। त्यस्तै गरी अर्को हेरौँ, रामको पढाइ राम्रो छ। रामको पढाइ राम्रो छ भनेर सोध्यो पढाइ, पढाइ सोध्यो भने के भयो? पढाइ पढ प्लस आईबाट बनेको छ, भनेपछि आई लागेको छ। अब आई लागेको छ भने यिनीहरू के भयो त भन्दा यिनीहरू नाम भए। कुन प्रकार भन्यो भने चाहिँ के भन्नुहुन्छ? कुन प्रकार भनेछ भने यिनीहरू सबै भाववाचक नाममा जान्छन् है। पढ प्लस आई गर्यो भने यो पढाइ के भयो? यो पढाइ नाम भयो। अब यो पढाइ नाम भयो भने पढाइ, लेखाइ, सुनाइ, बोलाइ, उठाइ, घुमाइ, फिराइ, कुदाइ के आउँछ त्यहाँनिर है? जे आए पनि तिनीहरू नाम भए। बुझ्नुहोस् यसरी। यो अलिक छुट्टै प्रकारका छन्। यिनलाई पाँचौं नम्बर लेखेर न्यू आइओट आउटकै तरिकाले हामीले सम्झिनुपर्छ। त्यस्तै गरिकन वन धातुमा ओट लाग्यो भने के हुन्छ? बनोट हुन्छ। बनोट पनि नाम भयो, बनावट पनि नाम भयो। मिस प्लस आवट गऱ्यो भने के हुन्छ? मिस आवट भने मिसावट, बनावट, सजावट जस्ता शब्दहरू नाम वर्गमा पर्दछन्। यसरी तपाईँहरूले ख्याल गर्नुपर्छ। भनेपछि नामलाई पत्ता लगाउने मैले 5वटा तरिकाहरू तपाईँलाई बताएँ, सम्झिनु भयो कि भएन? अब निन्द्रा त हट्यो होला, अब दिउँसो भयो होइन। अब यहाँ सबभन्दा पहिले नामको परिभाषा गर्नुहोस्, किनभने परिभाषाबाटै क्वेसन आइदिन सक्छ, परिभाषाबाटै क्वेसन आइदिन सक्छ है। नामको परिभाषा दिएका मध्ये कुन ठिक छ भनेर क्वेसन सोध्न सक्ने भयो, एउटा क्वेसन, एक खाले क्वेसन त्यस्तो हो। अब त्यहाँ चारवटा नामका परिभाषा त चारवटै दिया हुन्छ है, चारवटै दिया हुन्छ। तर अब तपाईँले छान्नु पर्यो कुन चाहिँ त भन्दा व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ भन्ने परिभाषा छान्नु पर्यो। परिभाषाको लाइनबाट त्यति कुरा बुझ्नु। त्यहाँपछि नामका प्रकार सोध्यो भने नामको प्रकार 5 भन्नु है, नामको प्रकार 5 भन्नु। त्यहाँपछि प्रकारबाट सोध्यो 5 भन्नुहुन्छ। त्यहाँपछि त्यहाँदेखि अर्को है, हामी अर्को पनि टपिकमा पढ्छौँ है। लेख्नै आउँदैन सर, लेख्नै पर्दैन, टिक लाउने हो है। लेख्नै आउँदैन, लेख्न पर्दैन, लेख्ने टिक लाउने हो, व्याकरणमा लेख्नु पर्दैन। यो सार्न त आउँछ होला नि होइन, यो सार्नै खुरुखुरु पढिराख्ने भरे क्वेसन के सोध्छ त्यही आउँछ है। लेख्नै पर्दैन, टिक लाउने हो जम्मै है, लेख्नु पर्दैन। व्याकरणमा जम्मै टिक लाउने क्वेसन मात्रै हो, व्याकरणमा टिक लाउने मात्रै हो। चारवटा क्वेसन सोधेकै हुन्छ, एन्सर छान्ने हो जम्मा, व्याकरणमा त पर्दै पर्दैन। रचना खण्डतिर पर्छ, 35 मार्क्सको लेख्नुपर्छ है, रचना खण्डतिर 35 मार्क्सको लेख्नुपर्छ। यो व्याकरणतिर त टिक लाउने हिँड्ने हो अथवा सही उत्तर छान्ने हो, कुन तरिकाले सोध्छ भन्ने कुरा हेर्दै जाउँ। अब त्यहाँपछि तपाईँले नाम चिन्नलाई अर्को के भन्दा प्रकार भन्नु हो, 5 प्रकार। अब नाम कति प्रकारका हुन्छन् भन्यो भने 3, 4, 5, 6 भनिदिएला, 5मा राइट लाउनु पर्यो होइन। अब यो कुन कुन प्रकारका नाम हुन् भनेर सोधिन्छ, कुरा त्यहाँ छ होइन। कुन प्रकारका नाम, अघि मैले प्रकारको कुरा गरेको छु, त्यो प्रकारबाट सर हेर्नुहोस्, मेरो लागिहाल्छ यो कुन प्रकारको नाम हो भनेर। अब तपाईँले नाम चिन्नु पर्यो, को र के को फर्मुला प्रयोग गर्नुहोस्, को र के गरेर सोध्नुहोस्, एन्सर आउने शब्द जो हुन्छ त्यही शब्द के हुन्छ, नाम हुन्छ। को को उत्तरमा आउने, के को उत्तरमा आउने नाम हुन्छ, त्यो पनि भइहाल्यो है। पदवर्गबाट कम्तीमा पनि तपाईँलाई 4वटादेखि 5वटा प्रश्न आउँछ, 4देखि 5 प्रश्न है, 4 वा 5 प्रश्न पदवर्गबाट मात्रै आउँछ। 4वटा 5वटा प्रश्नहरू पदवर्गबाट मात्रै आउँछ, किनभने नभए त टपिकै पुग्दैन। अनि 4-5वटा टपिक छन् जम्मा 15वटा 20वटा क्वेसन बनाउनु छ होइन। असैलाई 15वटा बनाउनु छ, इन्सपेक्टरलाई 20वटा बनाउनु छ। अब तपाईँले शब्द वर्गभित्रबाट 5वटा क्वेसन सोधेर, 5वटा अथवा 4 भन्दा पनि 5 भन्ने, अब 5वटा क्वेसन सोधेर भने त अन्तबाट त क्वेसनै पुग्दैन, बनाउनु पर्यो। त्यसकारण शब्द वर्गबाट तपाईँलाई 5वटा भन्दा बढी प्रश्नहरू आउनेवाला छ, 5वटा भन्दा बढी, 5 मार्क्स भन्दा बढी शब्द वर्गबाट मात्रै है। आज हामीले सुरु गर्दै गऱ्यौँ है, खास गरी आज 5 बजीदेखि क्लास गर्ने हामीले भनेका थियौँ है। तपाईँहरूको यहाँ उपस्थिति पनि भएन, पर्खिँदा पर्खिँदा यति बेर भयो है। नेपाली कति दिनमा सकिन्छ सर? अब 3-4 दिनमा सकिन्छ है। ल अब यसरी हामीले कुरो गऱ्यौँ है। अब यो हामीले अनि त्यहाँपछि अर्को तरिका मैले के बताएँ भन्दा ले लाई हरू जोड्ने है। युगो बुढाजी अज्ञात भूत आभेष्ट भूत भनेको के हो? आभेष्ट भनेको आभेष्ट भूत पनि हुन्छ र अचेल खै हामीले पढ्दा त थिएन साथीहरू, यो आभेष्ट भन्ने अहिले आएछ क्या हो? आभेष्ट पनि छ, आभेष्ट भूत पनि छ, आभेष्ट भूतकाल आभेष्ट भन्ने हामीले त थिएन। हामीले पढ्ने बेला चाहिँ अभ्यस्त भूतहरू थियो, अज्ञात भूत थियो होइन, त्यही पढ्नुपर्छ। अहिले पनि हामीले त्यो हामी भोलि पढ्छौँ, पर्सि पढ्छौँ। आभेष्ट भन्ने चाहिँ यो कहाँबाट आएछ? यो नयाँ आएछ क्या व्याकरण? यस्तो नयाँ आएछ भने त्यसको पढाइ हुँदैन, त्यसको क्वेसन आउँदैन त्यसको है। अब यहाँनिर जाउँ। अब हामीले नु आई होट आवट लागेकालाई पनि नाम भन्ने भनेर बतायौँ है साथीहरू। अब आजलाई हामीले यति नै गर्छौँ होला, किन हाम्रो समय पनि सिद्धिन लाग्यो होइन। यहाँहरू सबैलाई अब आजको दिन शुभ रहोस्। आजको दिनबाट नाम मात्रै पत्ता लगाउने हुनुभयो भने पनि कुरा बुझिहालिन्छ। संविधान पनि नाम हो है, संविधान पनि नाम हो, लाई जोड्न मिल्छ नि होइन? संविधानलाई पनि नाम त भन्नु पर्यो नि एकदम।
संविधानलाई पनि नाम भन्नु पर्यो। अभ्यस्त भूत लेख्न खोजेको सर, टाइप मिस्टेक भयो। ओके, ए अभ्यस्त हो भने त छ। हामी भोलि त अब शब्द वर्ग पढ्छौँ, पर्सि पढ्छौँ हामी काल है। भोलि हामी शब्द वर्गका थप कुराहरू गर्छौँ है, सर्वनाम, विशेषण, क्रिया अनि निपातहरूको कुरा भोलि गर्छौँ होइन। अनि त्यहाँपछि तपाईँले भनेको अभ्यस्त भूतकालहरूको कुरा छ, त्यसबाट पनि 3टा क्वेसन जति आउँछ है। हो त्यो क्वेसन चाहिँ हामीले पर्सि पढ्छौँ, पर्सि है, पर्सि भनेको भोलिभन्दा उता है, शनिबार भनौँ, पर्सि भनेको शनिबार बिहान है। सरलाई पनि के भयो, सरलाई, सर पानीलाई नाम भन्ने बाबा द्रव्यवाचक नाम, द्रव्यवाचक नाम भन्ने पानीलाई है। पानी त द्रव्यवाचक भयो नि, पदार्थ बुझाउने, तरल पदार्थ, ग्यास पदार्थ आदि। सर इक्जाममा जेल पेनले लेख्दा हुन्छ कि नै? जेल पेनले हुन्छ, कालो पेनले लानुहोस्, कालो है, कालो पेन लानु ल, कालो पेन लानु, जेल भए पनि अर्को भए पनि फरक पर्दैन। ल फोटोलाई, अब फोटोलाई के भयो त? फोटो नाम भएन, फोटो नाम भएन, के भन्दा उत्तर आउँछ कि आउँदैन? फोटो पोको X5 Pro। वातावरण कस्तो नाम हो, कस्तो प्रकारको नाम होला वातावरण? कुनै पदार्थ मिलेर बन्या हो भने द्रव्यवाचक हुन्छ, जाति बुझाउने हो भने जातिवाचक हुन्छ, व्यक्ति बुझाउने हो भने व्यक्तिवाचक हुन्छ होइन, अथवा चाहिँ अनुभूति मात्रै गर्न सकिने हो भने त्यही हुन्छ। शनिबार पनि क्लास हुन्छ एकदम, शनिबार त झन् धेरै बेर क्लास हुन्छ। शनिबार भनेर बिदामा नबस्नु होला नि, फेरि तपाईँको टाइम छैन त्यस्तो। सबै पास हुनुपर्छ यसपालि, असली इन्सपेक्टरको सबै पास हुनुपर्छ, तपाईँहरू पनि हुनुपर्छ यहाँ, तपाईँहरू मध्ये पनि अलिक ध्यान दिनेहरू सबै पास हुन्छन्। सर लास्टमा रचना खण्डको अभ्यासको लागि एक प्रश्न दिनु न सर, गर्नु न। रचना खण्डको लागि के गर्नुहुन्छ तपाईँ? निबन्ध लेख्नु है, निबन्ध लेख्नु है, निबन्ध लेखेर ल्याएर देखाउनु होइन। अब शान्ति र सुरक्षामा नेपाल प्रहरीको भूमिका, ल यो लेख्नु, निबन्ध लेख्नु है, निबन्ध लेख्नु, निबन्ध लेख्नुहोस्, लेख्दै गर्नुहोस् होइन, यस्तो प्र्याक्टिस गर्दै गर्नुहोस्। अब व्याकरण जति आइसक्यो भने निबन्ध लेख्न थाल्दा भयो होइन, व्याकरण जति सबै आइसक्यो भने त यतातिर लाग्दा भयो नि त होइन। एकजनालाई त्यस्तो आवश्यकता पर्यो, व्याकरण जति सकिहाल्नुभयो उहाँले अघि नै। अब यो चाहिँ निबन्ध लेख्नुहोस् है, यो कसलाई चाहिन्छ त्यसलाई मात्रै ल, सबैलाई होइन है। ल thank you, आजलाई यति गरौँ, बाँकी कुराहरू हामी भोलि गर्छौँ। भोलि बिहान तपाईँहरू 5 बजे आउनु होला, 5 बजे बिहान जुरुक्क उठ्ने, मुखसुख धुने, चिया खाने एक गिलास अनि बस्ने। शान्ति र सुरक्षामा नेपाल प्रहरीको भूमिका है, ए सरी सशस्त्र प्रहरीको लेख्नु है ल, सशस्त्र प्रहरीको भूमिका लेख्नु है ल। सुदीप कुमारजी सशस्त्र प्रहरीको भूमिका लेख्नु है ल। हस्। टुर्नामेन्ट भएको साथीहरू जानु, टुर्नामेन्टमा जानु होइन। अनि शनिबार चाहिँ तपाईँको रनिङ भएको साथीहरू रनिङमा जानु, अरू नभएको साथीहरू यहाँ पढ्न बस्नु होइन। अब त्यही गर्नु पर्यो होइन। व्याकरणको प्र्याक्टिस सेट दिनुहोस् न ग्रुपमा। Okay, thank you.